Hello guys, welcome to back my YouTube channel. अनि अब चाहिँ हाम्रो आज लगभग लगभग भ्याउँछ होला कोदो रोपेर। यो चाहिँ अन्तिम भ्लग हुने चाहिँ यो वर्षको कोदो रोपाइ सायद भ्याउँछ होला भन्ने आश गरेछु। बिउ मात्रै त धेरै छैन, आइ पुसैले लगिसक्नु भएको छ क्या। बिउ मात्रै चाहिँ हाम्रो धेरै छैन, अब लगभग लगभग सक्यो। आलु खन्दै रोप्ने गर्नु परेर डेन्जर ढिलो भएर चाहिँ कोदो रोप्न। अनि आज चाहिँ मसिनो ससिनो जम्मै उखालेको हिजो पुसै र मैले, आज रोप्ने हो, सायद भ्याउँछ होला, हेरौँ। आज चाहिँ दिनभरि खुलेको छ है, उही घाम लाग्छ, कुहिरो अलिअलि मात्रै छ बादल, नत्र यस्तो घाम लागेर छक्कै भएछ, उताको डाँडा देखिन्थेन, अब बल्ल आज देखिएछ। अनि हामी यहीँ छौँ, मेला अझै यहाँसम्म हो। ओहो, त्यत्रो पानी पुग्छ, पुग्न नि सक्छ, बिउ मसिनो छ। अब चाहिँ आलु खन्नुपर्छ है। अब चाहिँ आलु खन्न सुरु गऱ्यौँ है। आलु चाहिँ ठुलो ठुलो आएको भए पो खन्न नि मजा लाग्छ। सानो सानो फल्न त फलेको मसिनो मसिनो फलेर आलु त यस्तो घाम चर्केछ आज त, आमा जति घाम चर्क्यो त्यति ठुलो पानी पर्ने हो। ए यहाँ त कति रहेछ, ए यहाँ त लास्टै रहेछ।
अनि हो।
अँ पोहोर त लास्टै आलु थियो हाम्रो त, आमा।
हो त्यस्तै थियो, छैन यो हो छैन।
छैन छैन, तल तल भयो के जानौँ।
कस्तो छैन हो तल पनि।
यहाँ फेरि पोहोर फेरि प्याट्यात्त कुहियो थियो नि भा पानीले।
तिमीले है भोला बनाएको के हो मायाको हेर्छ पारी त हेर्छु त म त
माया भदैनीले खोइ आकाशको होला नि हेर्छु भनेको, आकाशको होला नि हेर्छु भनेको।
म त तपाईँ जानु
तातो पानी जाँदा त आकाशको हो,
काङ्ग्रेसको जम्मै
मैले त कहाँ हाल्थेँ त नि तातो पानी। हजुर तातो पानी जाँदा त आकाश हो, आकाश।
जम्मै।
बल्ल आनु हिजो साथी भयो त।
होइन।
अँ कोत्रेको आनु क्या। आज चाहिँ नाचा टाढो भएको छ अघि त। ओहो अहिले नि आएको छ कि आएको छैन है। खिचिदिने मान्छे नहोसी। ओहो आलु स्वाट्टै काटेको। खिचिदिने मान्छे नहोसी हो है, झ्याउ हुन्छ क्या। आफै खिच, आफै हेर, आफै चेक गर। ओहो कोही कोहीमा त छ यतिको त धेरै ठुलो नि, के गर्ने र, यतिको भयो नि हुन्छ। ओ कोही तासिने छ पो, कोहीले त तान्द्रो तान्द्रो मात्रै छ भन्छ, हाम्रो यतिको त छ त।
झोला आँटी छ नि त हो।
अँ त्यस्तो तान्द्रै त छैन नि हाम्रो त।
अब पुराले झरी पऱ्यो भने अब धेरै पानी आयो भने कुन कुनै कुरो छैन।
नत्र अब 20-22बाट खाली हुन्छ भनिरहेको छ त, त्यति बेलै बोलाए नि हुन्छ त।
बिच त कहाँ खाली हुन्छ,
होइन खेताला भनेको होइन, खाली हुन्छ रे अब त लास्ट त कसको हो भन्ने थियो क्या।
यो पनि कहाँ खाली हुन्छ।
अनि हाम्रो अनि त्यो मसिनो बिउ नभ्याए आउँछु भन्ने थियो त, 20-22बाट खाली हो रे के। यस्तै घाममा ठिक हुन्छ नि पुसै आलु खन्न त, तर
घाममा त्यो
घाममा ठिक हुन्छ नि। पोहोर पानी झरीमा खनेर जम्मै कालो लाग्यो।
माटो नि थोरै पानी
अँ यो आलु खन्दा चाहिँ हरिप मेलै सर्दैन है, अरू काम गर्दा बरु सर्छ, यो आलु खन्दा सर्दै सर्दैन, फिटिक्कै थुप्रो चाहिन्छ आलु खन्दा। हुन त अलिअलिसँग खनि त होइन भयो नि हामीले है पुसै। घाम लागिरहेको छ के अरे, पानी झरीमा खन्ने कुरै भएन। यस्तै घाम लाग्दा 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 खनि त होइन भयो नि, नत्र खन्ने बेलै भइसकेछ के अरे आलु। किन साउनै कुर्न पऱ्यो त नि।
मेला नबनाउनु त सुको निम्छ घर
अँ यो मेला बनाउन परेर हो, राम्रोसँग केलाउनु पर्ने।
बिराउने
फापर रोप्ने हो कि होइन र?
बिउ जाने
ओके, गड्याउलो त सेम सर्प जस्तो।
उखलेको उखले उखलेको उखलेको उखले उखलेको उखले।
हामीले चाहिँ मेला पुऱ्याइसक्यौँ है। अब चाहिँ रोप्ने हो। घाम चाहिँ डेन्जरै लागिरहेको छ अझैसम्म नै। यति मजाले घाम लाग्यो, अहिले बेलुका यति ठुलो पानी पर्न सक्छ है। अब चाहिँ रोप्ने। आलु चाहिँ त्यस्तो उस्तो छैन खै, ए त्यस्तो ठुलो ठुलो नि फल्ने छैन है, ठिकैको यतिको ठिकै हुन्छ। अब रोप्न पर्छ। यहाँबाट त्यहाँबाट यहाँसम्म मेला बनायौँ, अब रोप्ने। हाम्रो चाहिँ ल कोदो रोपेर नि भ्याउनु लाग्यो है। मेला अलिकति पुग्न क्या हो, नत्र त अब बिउ नि भ्याउन लाग्यो। यस्तो घाम लाग्छ क्या, भा पसिनै खलखल भइसक्यो अब त। ओ बाबा, हावा नि कहाँ गयो, नचाहिने बेलामा मात्रै चल्छ हौ हावा नि।
आयो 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 आयो।
आयो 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 आयो। ओ त माथितिर त शीतल भइरहेछ, हलजुरेतिर त। हलजुरेको होटेलमा भुदुङको शीतल छ, अन्त नभए नि। हेर्नु त चितेरे धादिङतिर कति शीतलो छ। होइन, खेती त झन् छिटो छिटो गर्दो रहेछ पो। हाम्रो यहाँ केही नि नगर्दा उहाँ त मल बोक्ने आलु रोप्ने गरेछ त पुसै। हलजुरेतिर त झन् साह्रै डाँडामै पो है हलजुरे नि। आमामा
पानी गर्नु त बाबु यहाँ हो, तल हो हाम्रो थापाले आउनु पर्छ कि तल गाडी बोक्यो आउनु बराबर। यस्तो त यता
आजले नि पाउन पुसै पानी, त्यस्तो झन् डाँडा डाँडामा त पानी हुनुपर्ने हो त, के को पानी नहुने होला
छैन छैन उता हो हल्दुरै र उता गाडी बन्द
बिउ। अँ अँ
बोलेनीको पानी चाहिँ छ तिर खानेको नाम।
खाने पानी नि नपाउने। हुन त जम्मै जङ्गल छोडेर छ नि त, माथि छ के अरे, त्यही भएर नि होला के पानी नपाउने त। जङ्गलहरू भए पो पानी आउँछ त, मूल पर्लाउँछ त। उहाँ टुप्पामा छ त अनि। रमाइलो त रमाइलो हो त्यो ठाउँ त। लौ यो सालको लागि अब कोदो रोपेर भ्याइयो, भ्याउनु भ्याउनै लाग्यो। अब अर्को साल भेटौँला कोदोसँग। नत्र यो सालको लागि भ्याइयो। लौ भ्याइयो कोदो रोपेर, यो वर्षलाई बडा मुस्किलले भ्याइयो। यो नपत्याउने खोलाले बगाउँछ भने चाहिँ यो सानो सानो बिउले झन् धेरै ल्याए मेला। यहाँदेखि यहाँसम्म उहाँ ठुलो ठुलो ठ्याक्कै छुट्टिएछ क्या। ऊ त ठुलोको झ्याप झ्याप भइसक्यो, हुन त त्यो बासी भइसक्यो, पानी परेर उम्री पनि सक्यो होला। यो सानो सानोमा चाहिँ पानी पऱ्यो भने बल्ल मजा हुन्छ है। अनि खुट्टाको ड्यामै ड्याम देख्दो रहेछ यो सानोमा त, ठुलोमा देखिन्न के है पुसै यो सानोमा। अनि यो लास्टमा चाहिँ के भकारी राख्नुपर्छ रे है गाइज, त्यस्तरी बिउ सकिने दिनमा
भकारी
भकारी कोदो मुरी मुरी फलोस् भन्नु न।
10 मुरीको भकारी राखियो अब।
लौ 10 मुरी फल्यो अब कोदो।
10 मुरी 10 मुरी फल्छ अब हाम्रो 10 मुरीको भकारी भकारी बस्छ अब।
लौ बस्यो भकारी बस्यो है। आलु चाहिँ धन्दा धन्दा एक बोरै आयो यो ठुलो बोराको। त्यहाँ जहाँबाट यो सानो सानो कोदो रोपेको अझै त्योभन्दा अलिक माथि थियो मलाई, त्यहाँबाट यहाँ यति खन्दा चाहिँ यति निस्कियो है। अब घर गएर टक्क पारेर खाजा खानुपर्छ। घर गएर खाजा खाइओरी नुहाइधुवाइ गर्ने हो आज। आज छिटै सकियो, त्यही भएर अब घर गएर खाजा खाने। ल म चाहिँ अहिले नुहाइसकेँ। अरू त नुहाएपछि कपाल स्याट्टो हुन्छ भन्छ, तर मेरो त हाँसो लाग्ने हुन्छ, भे हुन्छ। अरूको त अब स्याट्ट नुहाएपछि सिल्की हुन्छ भन्छ, मेरो हुन्न है। बरु मेरो त कपाल मैलो हुँदा चाहिँ सपक्कसँग बस्छ सिल्की भएर।
म नुहाउन भित्र जाँदाखेरि चाहिँ यस्तो मजाले घाम लागिरहेको थियो कि तातो भएको थियो है, गर्मी भएर चिसो पानीले मजाले नुहाउन सकेको थियो। तर म नुहाएर बाहिर निस्किँदाखेरि यस्तो भएको छ कि दिन यस्तो। यतातिर अझै केही नि कुहिरो लाग्छ छैन, यता पो लाग्छ त, त्यता कता यता झन् यस्तो कुहिरो लाग्छ क्या। ल म 12 पढ्दाखेरि हामी दार्जिलिङ गएको थियौँ के कलेजबाट टुर। अनि दार्जिलिङमा नि यस्तो दिन बदलेको बदलेको भइजाने के, उति बेलै घाम लाग्छ भने उति बेलै कुहिरो डामाक डुमुक लाग्ने हुँदो रहेछ क्या। हामी जाँदा चाहिँ बिहान होइन दिउँसोतिर चाहिँ यस्तो मजाले घाम लाग्थ्यो कि दार्जिलिङमा। अनि हामीले सरलाई चाहिँ कति मजाले घाम लागेको है सर भनेको त सरले यहाँको दार्जिलिङको मौसमको भर गरेर हुन्न, एकैछिनमा कुहिरो लाग्छ भने एकैछिनमा पानी पर्छ भन्नुभएको थियो। नभन्दा त्यस्तै भएको थियो। त्यो घाम लागेको एकैछिनपछि त कस्तो कुहिरो ढामक डुमुक लाग्यो कि हामी फर्किँदाखेरि अचम्मै लाग्ने गरेर अचम्म लाग्थ्यो त्यो बेला। तर अहिले त दिनदिनै त्यही हेर्दा हेर्दा ठिक्क भएको छु। अहिले हाम्रो यहाँ नि यस्तै हो, एकैछिनमा कुहिरो डामक डुमुक छ भने उति बेलै पानी पर्न नि सक्छ, उति बेलै घाम लाग्न नि सक्छ। मौसमको चाहिँ केही भरोसै नहुने। लौ कुहिरो लागेको अवस्था, आमामामा। यो भालेलाई फिटिकै सर्न लहटेको लहटे। ए यस्तो कुहिरो लाग्छ, आमामा यहीँसम्म आइपुग्यो। 6:40 भयो, यस्तो भयो क्या। ए बाबा डामाक डुमुक, यहाँबाट ऊ त्यहाँको मान्छेले नि देख्दैन कुहिरो लागेर। दिनको भरोसै छैन।